OMG.
नमस्ते अनि स्वागत छ कार्यक्रम OMG मा।
OMG.
प्रत्येक बिहिबार बेलुकी 8 बजे जस्तै आज पनि तपाईहरुकै रमाइलो टिभीमा म स्ट्यान्डअप कमेडियन सुजित थापा विभिन्न रोचक अनि घोचक प्रस्तुतिहरू लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, अबदेखि खेतीयोग्य जमिन बाँझो राख्न पाइने छैन। यदि तपाईले खेतीयोग्य जमिन बाँझो राख्नुभयो भने नगरपालिकाले त्यो जग्गा लिएर अर्को मान्छेलाई त्यो जग्गा भाडामा दिएर कृषि गराउनेछन् र तपाईले खेतीयोग्य जमिन बाँझो राखे बापत नगरपालिकालाई जरिवाना पनि तिर्नुपर्छ। कृषि प्रधान देश भनेर चिनिने हाम्रो देश नेपालमा जग्गा खाली राख्न पाइन्छ? सरकारले जे नियम लगाएको छ अवश्य पनि एकदमै सही लगाएको छ, तर नियम लगाउनुभन्दा अगाडि दुई चारवटा कुराहरू चाहिँ संशोधन गर्नुपर्ने हो कि भन्ने चाहिँ हाम्रो सोचाइ हो। हेर्नुहोस्, अब खेत त छ, कामदार पाइँदैन, कामदार त पाइयो पाइयो, ज्याला महँगो छ, ठिक छ त्यो पनि ज्याला लगायो, 2 महिना 3 महिना कुर्नु पर्यो, धानको लागि खनजोत गर्नु पर्यो, त्यसपछि बिउ राख्नु पर्यो, रोप्नु पर्यो, रोपिसकेपछि फेरि गोड्नु पर्यो, काट्नु पर्यो, सुकाउनु पर्यो, थन्काउनु पर्यो, लामै प्रोसेस छ। अब पैसा खर्च गर्यो गर्यो गर्यो, साहुनै नउठ्ने सम्भावना पनि त्यत्तिकै छ। र यदि उत्पादन पनि गर्यो र बजार पाइँदैन, बजार पाइहाल्यो भने पनि बिचका बिचौलियाहरूले गर्दाखेरि उत्पादन गरेको चिज एकदम सस्तो भावमा दिनुपर्ने अवस्था। यी कुराहरू चाहिँ पहिला अलिकति ध्यान दिएर सबै व्यवस्थित गरिसकेपछि अनि बल्ल नियम लगाएको थियो भनेदेखि चाहिँ अलिकति चित्त बुझ्थ्यो कि भन्ने चाहिँ हाम्रो भनाइ हो। हुन त आफ्नो जग्गा जमिन कसलाई चाहिँ बाँझो राख्न मन लाग्ला र? एक रोपनी खेतमा धान कति फल्छ? 10 मुरी 20 मुरी। अब फल्न त फल्छ, त्यसको लागि लामो प्रोसेस। बरु एक रोपनी हुत्याइदियो भने त बोराभरि पैसा आउन सक्छ उस्तै ठाउँ परे भन्ने सोचाइराख्ने जमातहरू पनि धेरै भएको हुनाले हाम्रो देशको कतिपय खेतीयोग्य जमिनहरू बाँझै रहेको पनि हुनसक्छ। तर जेसुकै भए पनि खेतीयोग्य जमिन बाँझै राख्ने अनि अरबौँको चामल चाहिँ अरू देशबाट भित्र्याउने कुरा पनि त लाजै मर्दो हो नि। त्यसैले यदि तपाईँसँग खेतीयोग्य जमिन छ भने अहिले विचार गर्नुहोस्, फेरि नगरपालिकाले आफ्नै आँखा अगाडि अर्को मान्छेलाई भाडामा दिएर कृषि गराएको त मन नपर्ला नि। कृषि प्रधान हाम्रो देशमा खेतीयोग्य जमिन बाँझो राख्न नपाउने नियम लागू हुन लागेको जानकारी पछि पनि कार्यक्रमको अर्को सेगमेन्टमा जान चाहन्छौँ, डकुड्रामा।
आकाङ्क्षाजी, ओ आकाङ्क्षाजी, आकाङ्क्षाजी,
किन के भयो? किन चिच्याएर मर्न खोजेको?
मर्न खोजेको होइन, बाँच्नै खोजेको हो, तर अब मर्नु बाहेक विकल्प छ जस्तो लाग्दैन।
ओ मासै, मर्न चाहिँ किन पर्यो नि?
जो मान्छेलाई मन परायो, आफूभन्दा धेरै माया गर्यो, दिनरात सपनीमा उसैलाई देखेपछि कसरी बाँच्नु हो?
त्यति मात्रै हो, अरू पनि होला नि। जबदेखि तिमीलाई देखे लाग्छ हाम्रो चिन्जान जन्मौ जन्मदेखिको हो। अब यो जिन्दगी तिम्रो नाममा सुम्पिन चाहन्छु भनेको खै त वाइयात।
वाहियात भन, लफङ्गा भन, आवारा भन, आखिर एउटा वान साइडेड लभरलाई दिने उपनाम नै अहिले यही रहेछ। चोखो मायाको कदर त यो जमानामा रहेनछ।
ओ मासै, ठुलो कुरा गरेर काम छैन, म जे छु ठिक छु, आफ्नो बाटो खुरुक्क लागे हुन्छ।
बाटो लाग्नलाई आएको होइन, आज डिसिजन गरेरै जान्छु। त्यसपछि तिमीले चाहेर पनि मलाई बाटोमा देख्न सक्दैनौ।
ओ मिस्टर, धम्काएको हो भने म डराउने खालको परिनँ, प्रेस गर्न खोजेको हो भने त्यो तिमीले सक्दैनौ। So get the hell out of here.
ठिकै छ, यो जुनीमा तिम्रो आँखाको कसिङ्गर भएछु भने अब यो प्राण तिम्रो लागि त्यागेर अर्को जुनीमा तिम्रो आँखाको गाजल बन्नेछु।
What a joke. म कहिले आँखामा गाजल लाउँदिनँ।
सिउँदोमा सिन्दुर पनि त समय आएपछि लगाइन्छ। अन्तिम पटक सोध्दैछु, do you love me?
No, never ever. यो हुन सक्दैन, म गएँ।
एकछिन, यदि त्यो हुन सक्दैन भने यो त हुन सक्छ नि। तिमीसँग 30 सेकेन्ड छ, प्रत्येक सेकेन्डमा एउटा सलाई बल्छ। 30 सेकेन्डमा पनि तिमीले भनेनौ भने मेरो जिन्दगी बल्छ। 1 2 3 भन्दैनौ?
29, अब 30 को पालो। 30वटा काठी भनेर बेच्छन्, 29मै सकियो त साला, यसले पनि धोका दियो।
बिचरा सलाइले पनि साथ दिएन, अर्कोपल्ट लाइटर बोकेर आउनु।
होइन यार, यो ब्लगमा पनि कति हट हट केटीहरूको फोटो राख्छन् यार, कतिलाई त गाह्रो हुन्छ होला। आफू त व्यस्त छु, हेर्न पनि भ्याउँदिनँ, केही छैन।
उमा दाई सन्चै हुनुहुन्छ?
दाइ रे, तपाईँ मलाई किन दाइ भन्दै हुनुहुन्छ? मैले हप्तै पछि एउटै डाइलग दोहोऱ्याइराख्नुपर्छ? तपाईँले मलाई भाइटिका कहिले लाउनु भयो भनेर। मेरो नाम उमाकान्त खतिवडा हो। उमाजी भन्दाखेरि एकदमै मनमा भावनाहरू तरङ्गित हुन्छ।
ल ल, अबदेखि दाई भन्दिनँ नि है दाई।
लो फेरि दाइ भन्नुभयो यार, यस्तै पारा हो भने यो जुनीमा मेरो बिहे नहुने सम्भावना देखिरहेको छु मैले।
ल ल, जिस्केको उमाजी, तपाईँ त रिसाउनु भयो।
ल ल, जिस्केको भए ठिकै छ, तर यस्तो कुरामा मजाक गरेको मलाई मन पर्दैन।
अनि आराम हुनुहुन्छ?
आराम नभएको भए यसरी बस्थे, सिटामोल खाएर बेडमा पल्टिरहेको हुन्थ्यो नि यार।
यो पनि जोक गरे हो?
ए होइन, सिरियसली भनिरहेको छु। एक्चुअली म जोकहरू त गरिरहेको हुन्छु, तर समय परिस्थिति हेरेर। यो जोक गर्ने टाइम होइन, लभ गर्ने टाइम हो कि जस्तो लागिरहेछ।
हजुर, मैले बुझिनँ नि।
अहिले बुझ्नु पर्दैन, समय भएपछि आफै बुझिन्छ।
अनि उमाजी, तपाईँको दारी त क्या दामी छ।
हेर्नुहोस्, जङ्गलमा झाडी नारीलाई साडी, अनि हामी जस्तो केटा मान्छेहरूलाई दाढी सुहाउँछ भन्ने भनाइको एउटा प्रमाण हो जस्तो मलाई लाग्छ। अनि अहिले त साउनको महिना हो, अब नारीहरूले हरियो चिजहरू बढी लगाउँछन्, जस्तै हरियो चुराहरू, पहेँलो चुराहरू, हरियो धोतीहरू, हरियो साडीहरू अनि मेहेन्दीहरू लगाइरहेको हुन्छन्। तर तपाईँले त केही लगाएको देखिनँ त यार मैले।
हेर्नुहोस्, त्यो कुरा त ठिकै हो, तर मलाई यस्तो कुराहरू मन पर्दैन। कसलाई देखाउन लगाउनु? बुढा विदेशमा छन्, फेरि अरूले आँखा लगायो भने।
अब बुढा विदेशमा त ठिकै हो, कसलाई देखाउने भन्ने सन्दर्भमा म के भन्न चाहन्छु भने म छु नि होइन।
लौ, तपाईँलाई चाहिँ किन देखाउने नि, फेरि लभ पऱ्यो भने।
अब लभ पऱ्यो भने पर्यो पर्यो, मैले खोजेको पनि त्यही हो यार।
तपाईँ पनि एकदमै जोक गर्नुहुन्छ है। ला, मैले त तरकारी बसालेर आएको थिएँ, गफमै भुलेछु। म जान्छु है।
यति चाँडै जाँदा त अलि मजा नआउला। तपाईँलाई थाहा छ म कति धेरै व्यस्त छु भन्ने कुरो। चिया बनाउने शुद्ध फुर्सद छैन। एक कप चिया बनाएर ल्याइदिनु भयो भने निकै आभारी हुने थिएँ।
ए हस्, एकैछिनमा बनाएर ल्याइदिन्छु ल।
बिस्तारै बिस्तारै केही होला जस्तो छ, तर यो रोमान्टिक गफ एकैचोटि ब्रेक हुँदाखेरि अलिक नरमाइलो लाग्दो रहेछ। ठिकै छ, पत्रिका हेरेर चित्त बुझाउँछु।
बुवा कहाँ गएर आउनुभयो? ए बाउ भन्दा नि लाजै मर्दो।
ए बान, के भयो? खुसी क्या हो?
मेरो त ठिक छ, बरु तपाईँ चाहिँ एकचोटि हस्पिटल जानु। तपाईँको चाहिँ मानसिक सन्तुलन ठिक छैन जस्तो छ।
होइन, के भन्छ यो?
मैले मात्र होइन, पुरै टोलभरि लुटेराको छोरा भन्न थालिसके। यत्रो घर छ, जग्गा जमिन छन्, दाइले अलिअलि कमाएर ल्याएकै छ। धर्म कर्म भजन कीर्तन गर्नुपर्ने ठाउँमा डकैती गर्दै हिँड्ने
ए मैले कुरा बुझेँ, त यता आता। त्यो सुजित भन्नेलाई अपहरण गर्ने म भन्ठानी छैन नि तैँले।
हो त, त्यो तपाईँ त हो नि।
त्यो म होइन के, त्यो मेरो जुम्ल्या भाइ हो। त्यो एक नम्बरको फटा भएको हुनाले त्यसलाई हाम्रो कुनै पनि इष्टमित्रले घरभित्र समेत छिर्न दिँदैनन्।
ल माने मैले, त्यो लुटेरा तपाईँकै भाइ हो, तर नाम त डमरै छ त। यी सबै टोलवासीहरूलाई यो कुरा गरेर त भन्न भ्याउनुहुन्न होला।
तँ त कुरा बुझ्न बाबु, त्यो फटाले गर्दा मलाई समेत बाँच्न अप्ठ्यारो भइरहेछ। हुँदा हुँदा त्यसले मेरो नाम नै राखेर हिँड्न थालिसकेछ।
ए त्यसो पो, अब म त्यो फटालाई समातेर तपाईँको नाममा लागेको कलङ्क मेटाएरै छोड्छु बुवा, मलाई तपाईँको कसम।
हेर प्रिय, यो एक्लो संसारमा तिम्रो आगमनसँगै वसन्त ऋतु छाएको छ, मायाको टुसा पलाएको छ।
हो र, तिमी मलाई कति माया गर्छौ?
हेर, माया भन्ने चिज आलु प्याज जस्तो होइन, किलो धार्नी क्विन्टलसँग मायाको तुलना गर्ने भनेको मूर्खता हो।
त्यसो भनेर कहाँ हुन्छ, मलाई त थाहा हुनु पर्यो नि मेरो प्रेमीले मलाई कतिको माया गर्छ भनेर।
ए हो र, उयो आकाशभन्दा माथि, ऊ त्यो डाँडाभन्दा अग्लो, त्यो चौरभन्दा ठुलो अनि धेरै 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 धेरै।
के छ केटा खबर? तँलाई मैले कहाँ कहाँ खोजिनँ यार, तँ त यहाँ पो रहेछस्।
अनि उहाँ को नि?
अब हालखबर ठिक छैन भने तैँले ठिक बनाइदिने होइन क्यारे, ठिक नहुने कुरै भएन, हामी त यस्तै हो। अनि ऊ चाहिँ मेरो गर्लफ्रेन्ड जसोदा कार्की।
जसोदा कार्की? जसोदा कार्की त अनि हाम्रो गुरुको।
थुइक्क तेरो डढेला बुद्धि, म त्यस्तो गर्थेँ होला त? अस्ति त मैले जोक पो गरेँ त।
जोक गरे भए ठिकै गरिस्, नत्र तेरो हड्डीले दुःख पाउँथ्यो। अनि तपाईँको घर चाहिँ कहाँ पर्यो नि?
मेरो घर सिन्धुली बजार हो। अहिले चाहिँ म ऊ त्यहाँ पारी नमुना टोलमा बस्छु।
ए, खुसी लाग्यो भेटेर। अनि पढ्दै हुनुहुन्छ कि?
छैन, पढाइ त पेन्सन पाकिसक्यो, सानोतिनो जब गर्दैछु।
धत, अब जब पनि काहीँ सानो ठुलो हुन्छ र? इन्जिनियरले घरको नक्सा मात्रै बनाएर घर बन्छ र? घर बनाउन त लेबर नै चाहिन्छ नि, होइन र? एनिवे, तपाईँ एकदम राम्री हुनुहुन्छ।
Thank you.
ओए केटा, हुनेवाला भाउजूसँग खुब मस्किरहेछस् त?
हुनेवाला पो भाउजू हो त, भइसक्यो त होइन नि। अस्ति तैँले नि भनेको होइन, जब तक लड्की कुमारी न तुम्हारी न हमारी भनेर।
हेर केटा हो, जिन्दगीमा यति धेरै भाउ त बाउलाई पनि दिएको थिइनँ ल, छम्मा मान्दै मान्दैन।
हो भने दाइ, मलाई पनि बाउले बेगर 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 भनेर लास्टै टेन्सन दिइरहेछन् भने अब आफ्नो उमेरै भएको छैन।
आफू त ढुक्क छु, जिन्दगीमा पहिलो पटक बल्ल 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 केटी पट्या छ। गुरु, केटी पटाउनलाई त केटीलाई इम्प्रेस पार्नुपर्छ, इम्प्रेस।
यस्तै कुरा गरिस् भने रिस उठ्छ नि, टेन्सन हुन्छ नि, पड्काउन मन लाग्छ नि। Don't teach your teacher how to teach भने जस्तो क्या। बरु त्यो केटीलाई पो कसरी पट्याउने होला?
लुगा हो र पट्याउनलाई केटी मान्छेको मन कमलो हुन्छ, उनीहरूको भावनामा आफूलाई ढाल्न सक्नुपर्छ।
महाशय फेरि बोल्नुभयो। उहाँले त भावना मात्रै होइन, प्रकृति, सिर्जना, माया कसैलाई छोड्नु भएन। सल्लाहकारको अनुहार हेर न, जिन्दगीभर केटी नपाउला जस्तो छ। केही गरेर केटी नजिक आए पनि चप्पल खोलेर गालामा प्ल्याट्ट हिर्काउला जस्तो छ। सल्लाहकार।
सही हो, सही हो, सही हो। हेर केटा हो, हामी तिनजनाको जिन्दगी पनि अचम्मको छ है। एउटाले घरबाट बिहा गर गर भन्ने उमेर भएको छैन है, आफ्नो केटीले बाल दिन्न। अब यसको चाहिँ बल्ल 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 जिन्दगीमा लभ पऱ्यो अरे। के चाहिँ गर्ने होला? हे शिव शिव शिव।
बालक, मलाई मनदेखि पुकार्यौ, म उपस्थित भएँ।
अब भूत
दुष्ट बालक, म भूत होइन, तिमीहरूको वर्तमान हुँ।
होइन, तपाईँ शिव हो भन्ने कुरा चाहिँ के ग्यारेन्टी छ?
म शिव हो कि होइन भन्ने ग्यारेन्टी लागेन भने तिमी मलाई चेक गर्न सक्छौ। तिमीले नै बोलाएर त म यहाँ आएको हुँ।
OMG.
होइन, यो नाक त नक्कली पो छ त।
बालक, यो नाग नक्कली नभएको भए तिमीले यसरी चलाउँदा तिमीलाई 3 पटक डसिसक्थ्यो। त्यसैले मैले यसलाई निर्जीव बनाएर ल्याएको हुँ।
ओके छ त शिव सर।
ल हेर न, भगवान्लाई सर रे, कति हाँस्नु।
त धेरै नहाँस, हिस्सी नपरेको बालक, तँलाई म तेस्रो आँखा खोलेर भस्म पारिदिउँला।
सरी सरी शिवजी, हजुर नरिसाउनुहोस्।
यसले मलाई फेरि जी भन्यो। मलाई अङ्ग्रेजी आउँदैन भन्ने यसलाई थाहा छैन। ध्वस्त पारिदियो यसलाई सुजित ब्रो।
यस्तै कुरा गरिस् भने रिस उठ्छ नि, टेन्सन हुन्छ नि, पड्काउन मन लाग्छ नि। कोसँग कस्तो बोल्नुपर्छ भन्ने कुरो तँलाई थाहा छैन। शिव ब्रो, यसको तर्फबाट म माफी माग्छु कि। ए केटा, शिव ब्रोलाई पानी सानी ल्याएर मजाले खुट्टा धोइदे। यहाँ काठमाडौँको बाटो कति हिलो छ तिमीहरूलाई थाहा छ नि होइन?
सिमरन, सिमरन, ए सिमरन, होइन कहाँ गएछ?
होइन, को हो यार दिउँसो दिउँसो कान पड्किने गरी कराउने? तपाईँ को?
तपाईँ चाहिँ को हो नि?
मेरो घरमा मलाई नै को हो भनेर सोद्धा गालामा दुई चड्कन हान्नु जस्तो लाग्छ, तर मान्छे नचिनी किन म त्यसो गरौँ? त्यसो गर्नलाई मलाई फुर्सद पनि त छैन। तपाईँ डेढा खोज्न आउनुभएको होला, यहाँ कुनै रुम खाली छैन, त्यही भएर तपाईँ बाटो लाग्दा हुन्छ।
कोठा खोज्न होइन, म आफ्नो श्रीमती खोज्न आएको।
होइन, के भन्न खोज्दै हुनुहुन्छ तपाईँ? के म तपाईँलाई लम्बी जस्तो देखिरहेको छु कि यो मेरो घर गर्ल्स होस्टेल लागिरहेको छ तपाईँलाई?
होइन, के बाङ्गो बाङ्गो कुरा गर्नुहुन्छ तपाईँ? मैले अरूको श्रीमतीलाई खोजे हो र? मैले आफ्नो श्रीमतीलाई बोलाउन नपाउने?
कुन चाहिँ श्रीमतीको कुरा गर्दै हुनुहुन्छ यार? मेरो अनुहार रावणको जस्तो देखिरहेको छ तपाईँलाई। तपाईँको सीता मैले हरण गरेर ल्याएँ।
ओहो दोर्जी, तिमी
को हो यार, अघिदेखि पुरै चाटिरहेछ।
वा मेरो श्रीमान, अस्ति तपाईँलाई भनेको थिएँ नि मिसन जानुभएको छ भनेर,
अनि के दर्जेजी, मिसन फेल भएर मतलब सकिएर आउनुभयो?
अनि खबरै नगरेर आउनुभयो त।
मिसन टाइमभन्दा पहिला सकियो, सरप्राइज दिउँ भनेर खबरै नगरी आएको। होइन सिमरन, म त थाकेको छु, यहाँ मात्र उभाएर राख्ने कि भित्र पनि लाने?
जाउँ जाउँ।
साला मिसन सजिलो परेछ र छिटै फर्केर आएछ। मिसन इम्पोसिबल जस्तो हुनु पर्थ्यो अनि अलिक मजा आउँथ्यो। तर केही छैन, श्रीमान श्रीमती हो, भेट त हुनै पर्यो।
अन्त के शिव ब्रो, टाढादेखि आउनु भएको छ, एकदम थकाइ पनि लाग्यो होला, भोक पनि लाग्यो होला, त्यही भएर यो एप्पल चाहिँ खाउँ है।
सुजित ब्रो, तिमीहरूलाई त थाहा नै होला, अब मानव जस्तो हामी भगवानहरूले मोटरसाइकलमा, गाडीमा, ट्रेनमा, हेलिकप्टरमा केहीमा चढ्नु पर्दैन। यसो ध्यान गर्यो, जहाँ भन्यो त्यहीँ टुप्लुक्क उपस्थित हुन्छ।
अनि ब्रो, कैलाशतिर पार्वती म्याम, गणेश ब्रोहरू आराम हुनुहुन्छ होइन?
सबै ओके छन्। गणेश अहिले समर भ्याकेसनमा छ अनि पार्वती डार्लिङ अहिले साउन महिनामा हरियो चुरा पोतेमै बिजी भएका कारणले म पनि यसो ब्रोहरूसँग भेटघाट गर्न आएको।
अनि शिव ब्रो, हजुरलाई घुम्नलाई चाहिँ नेपाल नै किन मन पर्यो?
हेर सुजित ब्रो, नेपालमा मेरो घर पशुपतिनाथ पनि छ, पुराना थुप्रै डेराहरू पनि छ। नेपाल जस्तो सुन्दर देश अरू कहीँ पनि छैन। त्यही माथि मेरो नाम गरेका मान्छेहरू नेपालमा धेरै भएकाले अझै रमाइलो लाग्छ।
सही हो, सही हो, सही हो। तर ब्रो, नेपालको बाटोघाटो अनि नेताहरू कहिले सुध्रेनन् के, के गर्ने होला?
सुजित ब्रो, आत्तिनु हुँदैन। नेताहरूले देश बनाएनन् भने जनताहरू आफैले ठिक पार्नेछन्।
त्यो त ठिकै हो महादेव ब्रो। शिव ब्रो, मलाई पनि कम्ता तनाव छ, सानोमै आमाले छोडेर गइहालिन्, ड्याडको पनि अत्तो पत्तो छैन, एक्लो जीवन बाँच्न साह्रै गाह्रो भयो। बरु यसो आँखा चिम्लेर मेरो ड्याड चाहिँ कहाँ छन्, के गर्दैछन् पत्ता लगाइदिनु पर्यो।
सुजित ब्रो, तिम्रो ड्याड त तिम्रै कल्पना गरिरहेका छन्, अब चाँडै नै तिमीलाई भेट्न आउँदैछन्।
हजुर।
अनि मेरो बाउको नि हेरिदिनु न,
बट के भन्छ यो अनुहार नपरेको मूर्ख बालक?
मतलब मेरो भविष्य हेरिदिनु भन्न खोज्या।
एकैछिन, तेरो बाउ त लास्टै जडिया रहेछ, अहिले पनि भट्टीमा बसेर मदिरा सेवन गरिरहेको छ। अनि अर्को कुरा ध्यान दिएर सुन, त्यो तेरो गाउँको श्रीमती तँलाई भेट्न चाँडै आउँदैछ, त्यो पनि छोरीसहित।
ओइ बान, त पनि त्यस्तो है, जा टोलमा गएर चाहिँ शिव ब्रो हामी कहाँ आउनु भएको छ भनेर प्रचार प्रसार गर। अनि ब्रो, नेपाल आउनुको प्रमुख उद्देश्य चाहिँ के हो नि?
एक त तिमीले मनदेखि पुकार्यौ, अनि अर्को उता कैलाशतिर अलि सर्टेज पनि भयो, यता नेपालमा घुमाउ पनि भनेर आएँ।
ए विक्रम ब्रो, अब शिव ब्रो आउनु भएको छ कैलाशबाट होइन, त गएर चाहिँ शिव ब्रोलाई दुई चार चिलिम व्यवस्था गरेर जा।
दुई चार चिलिम होइन, म जति भने त्यति व्यवस्था गरिदिन्छु, तर हिँडडुल गर्नलाई अलिकति गाह्रो हुन्छ के। ल अब एउटा झलास एउटा पल्सर बाइक ल्याइदिनु त, म गएर लिएर आउँछु।
ए अनुहार नमिलेको मूर्ख बालक, म आफू साँडे चढेर हिँडिरहेको छु, तँलाई म कहाँबाट पल्सर बाइक ल्याइदिउँ हँ? कि यो मेरो घाँटीमा भएको यो सर्पलाई यहाँ सजीव बनाइदिएर राखिदिन्छु अनि यसमाथि चढेर जान्छस्?
उमाजी, उमाजी, होइन कहाँ हुनुहुन्छ के? हेत्तेरी, तपाईँ बिना त यो जीवन एकदम फिक्का फिक्का लाग्छ हो। तपाईँ जस्तो बिजी मान्छेलाई भेट्न पाए त आमामामा जिन्दगी त ओके छ त .com हुन्छ के। उमाजी,
के पारा हो भाइ? पुरा गयो कि के हो? झाटिरहेछौ, सोडा हालिरहेछौ।
उमाजी, तपाईँसँग एउटा काम छ क्या, एकैछिन है उमाजी, म माथि नै आउँछु।
होइन यार, म तल आउँछु।
हेत्तेरी पर्दैन के, म माथि नै आउँछु भनेको।
हे तेरि, म कस्तो खालको मान्छे रहेछ यार, त्यसै भित्र छिर्यो।
उमाजी, तपाईँलाई धेरै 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 धन्यवाद है।
होइन यार, यो सासै रोकिने गरी धन्यवाद भन्नुपर्ने कारण के हो?
हेत्तेरी उमाजी, तपाईँ नभएको भए म त्यो किडन्यापरहरूको पन्जाबाट कसरी उम्किन्थेँ?
ए अँ, हेर न भाइ, अब एउटा छिमेकी भएपछि अर्को छिमेकीलाई सहयोग गर्नुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति हो म, होइन? अब तिमीलाई थाहा छ कि म कति धेरै व्यस्त हुन्छु भन्ने कुरो। अब त्यो चेकको कुरो मैले बिर्सेछु यार।
फेरि पनि thank you very much Umaji. अब बुवा नभएको एक्लो म हजुरलाई दाईको स्वरूपमा दिनमा एकपल्ट चाहिँ भेट्न आउँछु हजुरको दर्शन गर्नलाई।
भाइको कुरा त मलाई एकदमै चित्त बुझ्यो, होइन? तर यो हप्तामा एकचोटि चाहिँ भेट्न एकदमै राम्रो हुन्छ। शनिबार म फुर्सदिलो पनि हुन्छु। यो दिनको एकचोटि चाहिँ अलिक गाह्रै हुन्छ भाइ, होइन? शनिबार बिहान टक्क भेट्न आउने, त्यो कुखुराको पखेटाहरू 200 ग्राम लिएर आउँदा हुन्छ है, अहिले जाँदा हुन्छ।
हस्,
यो म व्यवस्था गरौँ।
ओए के हो पारा, हुँदा हुँदा चोर जसरी रुमसम्म आइस
मलाई माफ गरिदिनु आकाङ्क्षाजी, मलाई एकदम माफ गरिदिनु क्या।
होइन? फेरि के नाटक हो यो पागलको?
हो, म पागल रहेछु। योभन्दा अगाडि मैले तपाईँको माया पाउनको लागि आवेगमा आएर अनेक क्रियाकलाप गरेँ, तर त्यो कुराहरूले अझ तपाईँको मनमा म प्रति वितृष्णा जगायो। यो कुरा मैले तब थाहा पाएँ।
ओए कसो भन्यो तँलाई यो कुरा? कि मैले सपनामा आएर भन्यो तँलाई? वाइयत
सृष्टिकर्ता, संहारकर्ता, नीलकण्ठ, कैलाशपति, पशुपतिनाथ, देवहरूको देव महादेव स्वयं मेरो घरमा उत्पत्ति भएर मलाई भन्नुभएको।
कन्फर्म यो मान्छे अब चाहिँ पागल नै हो। अहिलेको जमानामा शिव उत्पत्ति, ल ठिक छ त्यो पनि माने, तर तँ जस्तो फटाको घरमा I can't believe.
Believe यानि कि विश्वास, विश्वासमा यो संसार अडेको छ, तिमीले बिलिभ गर्नै पर्छ।
ओके बिलिभ त गर्ने भए, तर तेरो यो मङ्की पाण्डे थोप्रा भनेर होइन, उहाँ स्वयं उपस्थित हुनुभयो भने मात्र। जय भोले।
OMG. Well दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो टिभी र भर्खरै डकु ड्रामा सेगमेन्ट पनि हेर्नुभयो। अवश्य पनि मनोरञ्जन लिनुभयो होला भन्ने हामीले आशा अनि विश्वास गरेका छौँ। सरकारले सम्पूर्ण बेरोजगारहरूलाई मध्यनजर गरेर वर्षको 120 दिन रोजगारी दिने भएको छ। यो कुरा चाहिँ वैदेशिक रोजगारीमा जाने क्रमलाई निरुत्साहित गर्नको लागि सरकारले नियम ल्याउन लागेको हो र परिवारमा एकजनालाई 120 दिन रोजगारी दिन नसकेको खण्डमा सरकारले 60 दिन बराबरको पारिश्रमिक चाहिँ निर्वाह भत्ता दिने व्यवस्था गरिन लागेको छ। ताली, राम्रो कामको लागि त ताली पाउनै पर्यो, तर 120 दिनको मात्रै रोजगारी ग्यारेन्टी भइसकेपछि वर्षमा त 365 दिन हुन्छ अनि 120 दिन भनेको जम्मा 4 महिना। अब 4 महिना मात्रै रोजगारीको ग्यारेन्टी भइसकेपछि बाँकी 8 महिना चाहिँ के चाहिँ गर्ने हो? अनि अर्को कुरा, 4 महिनाको दक्षिणा कति आउँछ यो कुरा त खुलाउनु भएन। र जब 60 दिन निर्वाह भत्ता दिने कुरा छ, बेरोजगारहरूले फेरि मलाई 4 महिनाको रोजगारी चाहिँदैन, 60 दिनको भत्ता मात्रै पाए हुन्थ्यो भन्ला नि। तर सरकारले जहिले पनि प्लानिङ चाहिँ एकदमै राम्रो गरे हुन्छ, इम्प्लिटेसन भन्छ के अरे होइन, कार्यान्वयन चाहिँ अलिकति नभइरहेको अवस्था हो कि। वेल दर्शकवृन्द, तपाईँहरूसँग रमाइलो प्रस्तुति प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको जानकारी मैले पाइसकेको छु। अर्को हप्ता योभन्दा चोटिलो अनि घोचिलो प्रस्तुतिहरू लिएर प्रस्तुत हुने बाचा गर्दै म तपाईँकै स्ट्यान्डअप कमेडियन सुजित थापा कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्ते, OMG। OMG।